मत्स्य विकास केन्द्र बाँकेको परिचय, उद्देश्य र माछा उपभोगका फाइदाबारे सम्पूर्ण महानुभावलाई सन्देशमूलक जानकारी। लुम्बिनी प्रदेशको बाँके जिल्ला राप्ती सोनारी गाउँपालिका वडा नम्बर 8 शमशेरगञ्जमा अवस्थित यस मत्स्य विकास केन्द्रको स्थापना आर्थिक वर्ष 2057-58मा भएको थियो। यस केन्द्रले कुल 3.59 हेक्टर क्षेत्रफल जमिन ओगटेको छ। मत्स्य प्रजनन कार्यक्रम सञ्चालन गर्नका लागि साना ठूला गरी जम्मा 19वटा पोखरी रहेका छन्। सुरुमा यस केन्द्रले कमन कार्प जातको माछा बाहेक अन्य जातको ह्याचलिङ अन्य केन्द्रबाट ल्याई नर्सिङ गरेर भुरा बिक्री वितरण गर्दै आइरहेको थियो। विगत केही वर्षदेखि ह्याचरी निर्माण गरी हाल 7वटै कार्प जातका माछाको सफल प्रजनन गरी बिक्री वितरण गर्दै आइरहेको छ। यस केन्द्रले स्थापना कालमा विशेष गरी दाङ, बाँके र बर्दिया जिल्लामा सेवा प्रवाह गर्दै आइरहेकोमा हालका दिनहरूमा माथिका जिल्ला बाहेक प्युठान, रोल्पा, सल्यान र सुर्खेत लगायत छिमेकी जिल्लाहरूमा माछा भुरा वितरण, मत्स्य सम्बन्धी प्राविधिक सेवा टेवाका साथै मत्स्य स्वास्थ्य व्यवस्थापन सेवा समेत सञ्चालन गर्दै आइरहेको छ। मत्स्य विकास केन्द्र बाँकेको उद्देश्य मत्स्य पालन व्यवसायप्रति कृषकको बढ्दो चाहनाले गर्दा पोखरीको क्षेत्रफल विस्तार तथा प्राकृतिक जलाशयको सदुपयोग तथा प्रविधिमा परिवर्तन जस्तै सघनता, विविधीकरण आदिका कारणले मत्स्य बीजको माग बढ्दो क्रममा रहेको छ। तसर्थ गुणस्तरीय मत्स्य बीज उत्पादन तथा बिक्री वितरण गरी मत्स्य उत्पादनमा वृद्धि ल्याउनु यस केन्द्रको प्रमुख उद्देश्य रहेको छ। यस प्रयोगशालाका प्रमुख उद्देश्यहरू निम्नानुसार रहेका छन्। रोग प्रतिरोधात्मक क्षमता प्रदान गर्दछ। माछामा पाइने ओमेगा-3 फ्याटी एसिडले उच्च रक्तचाप हुनबाट बचाउँछ। रक्तनलीलाई सफा राखी कोलेस्ट्रोलको मात्रा घटाउँछ। स्मरण शक्ति बढाउँदछ तथा बुढेसकालमा बिर्सिने रोगबाट बचाउँछ। डिप्रेसन, मधुमेह, दम तथा प्रोस्टेट क्यान्सरबाट बचाउँदछ। गर्भावस्थामा रहेको शिशुको शारीरिक एवं मानसिक विकासका साथै गर्भपतन हुनबाट रोक्छ। आँखाको ज्योति बढाउँदछ। मत्स्य विकास केन्द्र बाँकेको जनहितमा जारी सन्देश।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ सर।
हस्, धन्यवाद सर।
सर, आएको कहिले हो मत्स्य विकास केन्द्र बाँकेमा आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न सर।
ए हस्, धन्यवाद सर। म चाहिँ यही 2081 साल असोज महिनादेखि त्यस कार्यालयमा चाहिँ कार्यरत छु सर।
हजुर।
म चाहिँ अब वरिष्ठ मत्स्य विकास अधिकृतको रूपमा छु त्यहाँ। अब हाम्रो चाहिँ बिल्डिङको कार्यक्रम चाहिँ चल्दैछ। कमन कारको चाहिँ हामीले माघको 26 गतेतिर चाहिँ बिल्डिङ गऱ्यौँ पहिलो लट, र अहिले पहिलो लटको बिल्डिङको चाहिँ हामीले अहिले यो चैतको 4 गतेदेखि बिक्री वितरण गर्दैछौँ। यो सरकारी दर रेट अनुसारको 75 पैसा प्रति गोटा पर्ने चाहिँ भुरा हामीले बिक्री गर्दैछौँ र अहिले चाहिँ ग्रास कार्पको पनि हामीले बिल्डिङको चाहिँ सुरुवात गर्दैछौँ। त्यस लगत्तै हामीले चाहिँ सिल्भर र बिगा पनि गर्छौँ।
सर, यो आर्थिक वर्षमा मत्स्य विकास केन्द्रलाई बजेट कति आएको छ, काम गर्नको लागि पर्याप्त हो कि होइन, र कस्ता कार्यक्रमहरू योजनाहरू रहेका छन् हाम्रो केन्द्रको, के छ सर?
हजुर हजुर। मुख्य उद्देश्य त हाम्रो भुरा उत्पादन नै हो। यसको भुरा उत्पादन भनेको हामीले बिक्री गर्ने भनेको सहुलियत मूल्य सरकारी दर रेटमा यो अनुदान स्वरूप जस्तै नै हो यो, होइन।
हजुर।
अन्य ठाउँमा चाहिँ तपाईँको विभिन्न प्रकारको अनुदान हुन्छ भने हामीले यो 75 पैसामा बेच्ने भुरा, 25 पैसामा बेच्ने भुरा भनेको यो पनि एउटा अनुदान हो। किनभने प्राइभेट फर्मले चाहिँ हामीले 25मा बेच्ने चाहिँ त्योभन्दा बढी डबल त्रिपल मूल्यमा बेच्छ, होइन। त्यस कारणले हाम्रो भनेको गुणस्तर व्यवस्थापन र तपाईँको यो प्राइस कन्ट्रोल चाहिँ हाम्रो उद्देश्य मुख्य। अनि हाम्रो चाहिँ कार्यक्रम मुख्य यही नै र प्लस दुई चारवटा चाहिँ हामीले घुम्ती सेवा तालिम पनि सञ्चालन गर्छौँ, जुन किसानहरू चाहिँ प्रत्यक्ष रूपमा जिल्लासँग कन्ट्याक्ट नभएका, जान नसक्ने, केही कुरा थाहा नभएकाहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले घुम्ती स्तरका तालिम सञ्चालन गर्छौँ र उहाँहरूलाई चाहिँ सेवा दिन्छौँ। र अर्को चाहिँ हाम्रो यो कार्यक्रम भनेको सिमेन्टेड पोखरीहरू चाहिँ हामीले बनाउँदैछौँ। सरकारले चाहिँ हामीलाई प्रत्येक वर्ष दुईवटा तिनवटा पोखरीहरू चाहिँ मर्मत गर्ने पैसाहरू दिँदैछन्।
मुख्यतः यिनै हुन्। र कहिलेकाहीँ हामीले एउटा दुईवटा चाहिँ पान दिने चाहिँ ह्याचरी व्यवस्थापन सम्बन्धी हामीले चाहिँ तालिम चाहिँ सञ्चालन गर्छौँ सर।
सर, तपाईँले भन्नुभयो यो अनुदान पनि केही हुन्छ भनेर, यो कस्ता अनुदानहरू सर?
जस्तो अनुदान भन्नाले अब 25 पैसा र 75 पैसामा हामीले जुन गुणस्तरीय भुरा दिन्छौँ त्यो पनि अनुदानै हो। जस्तो 75 पैसा भनेको एकदम सहुलियत पैसा भयो नि त।
हजुर
जस्तो त्यही कुरा चाहिँ प्राइभेटमा गएर 2 रुपियाँमा लिनुहुन्छ भने हामीले 75 पैसामा दिन्छौँ भनेपछि त त्यहीलाई पनि हेर्ने भने अनुदान स्वरूप जस्तै भयो नि त।
हजुर।
मूल्य चाहिँ कम मूल्यमा हामीले दिएको कारणले गर्दाखेरि यो पनि अनुदानै मान्दा हुन्छ भन्न खोजेँ मैले।
सर, अहिले काम गर्ने क्रममा यो केन्द्रलाई समस्या, अप्ठ्यारा, चुनौती खास के हुन्, के मान्नु भएको छ तपाईँहरूले?
हजुर, हामीलाई चुनौती अप्ठ्यारो भन्दा पनि हाम्रो चाहिँ माउ माछा राम्रै छन् होइन, व्यवस्थापन गर्नलाई माउ माछा भन्दा पनि भुरा व्यवस्थापनलाई उत्तिकै नै गाह्रो, क्षेत्रफलको चाहिँ आवश्यक छ। जस्तो हाम्रो भुरा चाहिँ धेरै हुन्छ, भुरालाई चाहिँ नर्सरी र रियरिङ पोखरी चाहिँ थोरै कम भएको कारणले गर्दाखेरि अब हुन त वास्तवमा यो हाम्रो मत्स्य विकास केन्द्रको क्षेत्रफल अनुसारको क्षमता अनुसारको चाहिँ कार्यक्रम हामीले गर्ने हो। त्यसभन्दा पनि बढी चाहिँ काम गर्नको लागि थोरै क्षेत्रफलको आवश्यक छ। हामी किनभने हामीसँग प्रशस्त मात्रामा माउ माछा छन्, हामीले अझै क्षेत्रफल विस्तार भयो भने अझै धेरै चाहिँ हामीले काम गर्न सक्ने अवस्था चाहिँ छ।
सर, यो मत्स्य विकास केन्द्रले भुरा बिक्री वितरण सबै ठाउँ गर्ने हो, कसरी गरिरहेको अवस्था हो सर, के छ?
हामीले यो प्रदेशभरि नै चाहिँ उपलब्ध गराउँछौँ, प्लस यस प्रदेश बाहेक अन्य प्रदेशका मान्छेहरूलाई पनि हामीले भुरा चाहिँ उपलब्ध गराउँछौँ। सरकारी दरले, पूर्ण रूपमा सरकारले तोकेको दर मूल्य चाहिँ हामीले उपलब्ध गराउँछौँ।
सर, यहाँ केही तालिमहरू पनि सञ्चालन हुन्छन् कि हुँदैनन् किसानका लागि भनेर के छ सर?
तालिमहरू भनेर खास हाम्रो उद्देश्य चाहिँ होइन, पशु सेवा तालिम केन्द्र नेपालगञ्जमा छ, त्यहाँबाट चाहिँ सञ्चालन हुन्छ र प्र्याक्टिकल चाहिँ हाम्रो फार्ममा चाहिँ हुने गर्छ। र कहिलेकाहीँ चाहिँ हाम्रो एउटा दुईवटा चाहिँ घुम्ती स्तरको तालिम हुन्छ जुन हामीले चाहिँ बाँके जिल्ला अथवा यो प्रदेशभरि नै चाहिँ सञ्चालन गर्छौँ।
सर, माछाहरूमा कस्ता रोगहरू अहिले देखा परिरहेको अवस्था हो भनिदिनुहोस् न।
अन्य चाहिँ हामी तालिम चाहिँ त्यस्तो हुँदैन। हाम्रो मत्स्य विकास केन्द्रमा चाहिँ त्यस्तो रोग छैन, किनभने हामी सम्पूर्ण रूपमा त्यहाँ प्राविधिक छौँ होइन। हामीले चाहिँ बिहानदेखि बेलुकासम्म हामीले रेखदेख गरिरहेको छौँ र मत्स्य विकास केन्द्र भनेको स्वयं एउटा ल्याबै हो होइन। त्यस कारणले गर्दा पनि हाम्रोमा चाहिँ त्यस्तो समस्या चाहिँ अहिलेसम्म छैन।
जनशक्ति अभावका कारणले गर्दा केही काम गर्न अप्ठ्यारो, असहज भएको अवस्था केही छ सर?
छैन सर, हामीसँग जनशक्ति पर्याप्त छन्, यी जनशक्ति चाहिँ ठिक छन् सर, यति भएपछि हामीलाई पुग्छ।
सर, अब तपाईँ त निमित्त कार्यालय प्रमुख हुनुहुन्छ होइन सर, सेकेन्ड म्यान भनौँ यस मत्स्य विकास केन्द्रको।
हजुर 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 हजुर।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? कार्यालय प्रमुखले तपाईँहरूलाई दिने निर्देशनहरू बेला बखतमा के कस्ता रहन्छन् भनिदिनुहोस् न।
सुशासनको कुरा गर्नुपर्दा हामीले चाहिँ अहिले बिहानै उठेदेखि बेलुकैसम्म हामीले 10 to 5 भन्ने कुरा हुँदैन हाम्रो होइन, 24 आवरै हो काम। त्यो जिम्मेवारी चाहिँ हामी आफैले बोध गरेका छौँ। कसैले चाहिँ ए 5 बजेपछि ल भयो भन्ने खालको छैन, आवश्यकता अनुसार हामी चाहिँ भिड्छौँ काममा। अनि हाम्रो चाहिँ सुशासन कुरा त हामी चाहिँ अनलाइन बिलिङ चाहिँ पोहोर परार सालदेखि नै हाम्रो पुरा पूर्ण रूपमा अनलाइन बिलिङ हो होइन।
हजुर
त्यो चाहिँ अर्को खालको चाहिँ बिल काट्ने चलन छैन। राजस्व सङ्कलनको चाहिँ हामीले चाहिँ किसानहरूलाई प्रत्यक्ष रूपमा सरकारको अनलाइन पोर्टलमा चाहिँ हामीले गएर राजस्व सङ्कलन गर्छौँ एउटा।
हजुर।
अनि अर्को कुरा चाहिँ हामीले किसानहरूलाई चाहिँ ब्रिडिङको बेलामा चाहिँ जानकारी चाहिँ गराउँछ जिल्ला जिल्लामा चाहिँ अब कमानको भुरा अथवा माछाको भुरा चाहिँ यति बजी सुरु, यो बेला सुरु गर्छौँ र बिक्री वितरण यसरी चाहिँ गर्नेछौँ भनेर चाहिँ सम्पूर्णलाई सेवा चाहिँ हामीले जे एउटा के भन्ने अब बराबर रूपमा चाहिँ सबैले चाहिँ सेवा पुऱ्याएका छौँ।
सर, जुन उद्देश्य लक्ष्य लिएर यो मत्स्य विकास केन्द्रको स्थापना गरिएको थियो नि सर, त्यो लक्ष्य उद्देश्य प्राप्ति गरेको अवस्था हो कि होइन?
हजुर,
प्रदेश सरकारले के मान्नु भएको छ तपाईँहरूले?
एकदम एकदम सर। यो पहिलो सुरुमा स्थापना गर्दा चाहिँ यो ह्याचरी भनेर स्थापना भएको रहेनछ होइन, एउटा नर्सरी टाइपको रहेछ। तर बिस्तारै चाहिँ भुराको माग बढ्दै जाने क्रममा चाहिँ पूर्व हाकिम साहबहरूले चाहिँ अनि ल्याब के अरे ह्याचरीको स्थापना गर्दै जानुभयो र यो ह्याचरीलाई चाहिँ पूर्ण रूपमा अझै यसको क्षमता वृद्धि गर्नलाई थप संरचनाहरू थपिँदै गयो होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसको उद्देश्य अनुसार नै पूर्ण रूपमा चाहिँ काम गरेका छौँ र यसको उद्देश्य अनुरूपै सबै कुरा भएको छ।
सर, यी माछा उपभोगका फाइदाहरू खास के रहेका छन्, सम्पूर्ण दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
यसमा चाहिँ खास पाक्से एकदम पच्ने चाहिँ प्रोटिन हुन्छ होइन, हाई मात्रा प्रोटिन।
अनि अर्को चाहिँ तपाईँको यो ओमेगा फ्याटी एसिड हुन्छ, जसले चाहिँ ब्लड प्रेसर कम गराउने, हार्ट डिजिजहरू कम गराउने खालका चाहिँ यसमा राम्रा कुराहरू चाहिँ हुन्छन्।
अन्तमा सर यो भनिदिनुहोस्, अब जहिलेसम्म यहाँ बस्नुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँहरूलाई कस्तो हुनुपर्छ, कस्तो पाइराख्नु भएको छ, भावी सोच योजना केही रहन्छ, केही थप गर्नुपर्ने कुराहरू केही रहेका छन् कि छैनन्, मत्स्य विकास केन्द्रमा के छ सर?
अब हामीले चाहिँ एउटा सोच बनाएका छौँ त्यहाँबाट होइन, जुन यो माछाको चाहिँ मिल्ट भन्छ, जुन वीर्य भन्छ, त्यसलाई चाहिँ हामीले प्रिजर्भ गरेर अब अन्य ह्याचरीकर्ताहरूलाई चाहिँ अब माउ माछा पाल्न नपर्ने उनीहरूलाई चाहिँ माउ माछाको चाहिँ अन्डा र वीर्य चाहिँ हामीले संरक्षण गरेर नाइट्रोजन कन्टेनरमा राखेर होइन, यसलाई क्रायो प्रिजर्भेसन भन्छ हाम्रो शब्दमा, त्यो गरेर चाहिँ वितरण गर्न सकियो भने अन्य ह्याचरीहरूलाई चाहिँ यो माउ माछा चाहिँ पाल्न पर्ने अनि यसको गुणस्तर व्यवस्थापनमा ध्यान दिन पर्ने र यसको चाहिँ प्योर लाइन मेन्टेन गर्ने चाहिँ त्यो समस्या पर्दैन उहाँहरूलाई। अब यो चाहिँ हामीले उद्देश्य लिएका छौँ, यो वर्ष चाहिँ हामीले ट्राई गर्छौँ, यो सक्सेस भयो भने अर्को वर्ष चाहिँ हामीले कार्यक्रममा राख्ने हाम्रो योजना छ।
समय र जानकारी दिनुभयो मत्स्य विकास केन्द्रको बारेमा, धेरै धेरै धन्यवाद सर हजुरलाई।
हस्, यहाँहरूलाई पनि धन्यवाद।